सुमन खरेल। सन् 1992मा बीबीसी नेपाली सेवा लन्डन प्रवेश गरेका उनको आवाज र वाचन शैली धेरैले मन पराउँछन्। उनले स्तरीय रेडियो कार्यक्रम र अन्तर्वार्ताहरू प्रस्तुत गरेका छन्। थुप्रै प्रसारक र पत्रकारलाई तालिम दिएका छन्। गीतकारका रूपमा पनि उनले आफ्नो छुट्टै पहिचान बनाएका छन्। र अब प्रस्तुत छ उनै सुमन खरेलले उत्पादन गरेको रेडियो कार्यक्रमहरू, जसलाई उनी आफैले सिडीको रूपमा रेडियो यात्रा पुस्तकसँगै संलग्न गरेका थिए।
एउटा मान्छे श्रृङ्खलाबाट सुमन खरेलको नमस्कार। जनकपुर धामबाट करिब 8 किलोमिटर पर सपही गाउँ। 1999 सालको मङ्सिर महिना गाउँमा ठूलो आगलागी हुन्छ। त्यही आगोको मुस्लोबाट कसैले एउटा नवजात शिशुलाई सुरक्षित रूपमा बाहिर ल्याउँछ। प्राथमिक तहमा पढ्दै गरेका सामान्य किसान परिवारका ती बालक पढाइ छोडेर गोठालो जान थाल्छन्। पछि हाई स्कुलमा भर्ना हुन्छन्, काठमाडौँ आएर कलेजमा पढ्न थाल्छन्, कलकत्तामा एमबीबीएस पढेर डाक्टर बन्छन्, समाजसेवा र राजनीतिमा तल्लीन हुँदै मन्त्री पनि हुन्छन् र 2065 साल श्रावण 8 गते गणतन्त्र नेपालका प्रथम राष्ट्रपतिको शपथ लिएर इतिहासमा आफ्नो नाम लेख्न पुग्छन् डाक्टर रामवरण यादव।
हामी सबैले सीमित स्वार्थभन्दा माथि उठी मुलुक र जनताको हितमा केन्द्रित रहनु परेको छ, जुन हामी सबैको आपसी सद्भाव, सहमति, सहकार, सत्प्रयास, एकताबाट मात्र सम्भव छ।
सुरुमै राष्ट्रपति यादवलाई एउटा प्रश्न सोध्न मन लाग्यो। सानो छँदाखेरि यहाँको घरमा आगलागी भयो, यहाँको दाजु रामसुन्दरले यहाँलाई जोगाउनु भयो। जन्मदेखि नै भाग्यमानी देखिनुहुन्छ नि यहाँ।
व्यक्तिगत मैले कर्ममा विश्वास गरेँ। तपाईँको जुन काममा लाग्यो त्यो काममा सिन्सियरली लाग्थेँ। 2-4 महिनाको थिएँ त्यस बेला चाहिँ कि अब त्यो त बाँचे। पूर्वी सभ्यताको अनुसार भन्न सकिन्छ, मानिसले भनिन्छ यसलाई राष्ट्रपति हुनु थियो, त्यसले गर्दा त्यो बेला पनि बाँच्यो, अरू घटनाबाट पनि बाँच्यो। म एउटा साधारण किसान परिवारको, म एउटा मध्यमवर्गीय परिवारको मानिस, जहाँ एजुकेसनको तपाईँको राम्रो थिएन। जुन गाउँमा मैले पहिले पढ्न लेख्न सुरु गरेँ, फर्स्ट म्याट्रिकुलेट मै छु गाउँको।
गाउँघरमा बरालिँदा खेतीपाती र पशुपालनमा रमाउँदा यादवलाई कुस्ती खेल्न पनि निकै रमाइलो लाग्थ्यो। कुनै गाई भैँसीले घाँस पानी खाएन वा बिरामी पर्यो भने निकै चिन्ता हुन्थ्यो।
गाउँघरको परिवेश थियो तपाईँको, त्यो फेरि के हामी किसान परिवारको मानिस र खेती, पशुपालन र मेन प्रोफेसन थियो त्यहाँ। त्यसबाहेक तपाईँको के भन्छ कि यङ जेनेरेसनले एक्सर्साइजको नाममा, शरीरको राम्रो गर्ने नाममा त्यो ट्रेडिसनली त्यहाँ कुस्तीको चाहिँ कि त्यहाँ परिवेश थियो, त्यसमा चाहिँ कि हामी रमाम थियौँ।
तर पछि सपहीबाट उनी हाई स्कुल पढ्न जनकपुर गए। 14 वर्ष जतिको उमेरमा यादव जिलेखा देवीसँग विवाह बन्धनमा बाँधिए अनि पढाइ र पारिवारिक जीवनको यात्रा सँगसँगै सुरु भयो र पछि कलेज पढ्न यादव काठमाडौँ आउँछन्। तराईको मानिस काठमाडौँमा पढ्न बस्दा एउटा रमाइलो समस्याले सताउँछ।
त्यो बडा रोचक प्रसङ्ग छ। त्यो त्रिचन्द कलेजमा पढ्थेँ, त्यो पैसै हुन्थेन त्यहाँ खाजा ताजा खाने, झोछे टोलमा बस्थेँ। परिवेश यस्तो थियो कि तल ओर्लिने बित्तिकै तपाईँको जेरी र सुहारी बिहान र बेलुकातिर मोमो हुन्थ्यो तपाईँको। फेरि मेरो त परिवेश किसान परिवारको र फेरि त्यो मिल्कम्यान ज्यादा परिवारको मानिसले गाईलाई भैँसीलाई देउता नै ठान्ने, बडा अप्ठ्यारो थियो कसरी खाने के खाने। अब साथीभाइ हुन्थ्यो तपाईँको नेवार साथीभाइहरू, अब उनीहरू मोमो खानेहरू खाने। अब त्यो यो एक मोहरमा तपाईँको एक प्लेट दिन्थ्यो, एकदमै तताएर तुरन्तै बनाएर ठुल्ठुलो। त्यसले गर्दा कति दिन तपाईँको थामिन सक्ने। मैले सोचेँ कि अब घरमा गयो भने आमालाई नभनौँला, श्रीमतीलाई नभनौँला, तर अब कति दिन भोकै बस्ने। अब त्यो सुरु गरेँ खान तपाईँको। पसलमा तपाईँको तराईको मान्छे हेऱ्यो भने यो त ठुलो खसीको हो, यो नखानुहोस्, यो खानुहुन्छ, यो त ठुलो खसीको पहिले भन्थ्यो। ठिकै छ, अब खानुहुन्छ खानुहोस्, तर तपाईँलाई त मैले भन्नु पर्यो भनेर उनीहरूले भनिदिन्थ्यो पहिले।
यसरी भविष्यका राष्ट्रपति काठमाडौँको लोकप्रिय खाजा मोमोमा पल्किन्छन्। 4 वर्ष काठमाडौँमा पढेपछि निजी खर्चमा कलकत्तामा एमबीबीएस पढ्न जान उनको छनौट भयो। डाक्टर हुँदाको आनन्द र इज्जत अरू कुनै पेसामा हुन्न भन्ने उनको विश्वास थियो। त्यसबेलासम्म उनका 2 छोरा भइसकेका थिए। घरका महिलाहरूको गरगहना बैंकमा धितो राखेर केही रकम लिएर उनी कलकत्ता हानिए। त्यही उनी विद्यार्थी राजनीतिमा संलग्न हुन पुगे। आफ्नो गाउँ र जिल्लामा नेपाली कंग्रेसको प्रभावशाली उपस्थिति देखेकोले होला रामवरण यादव नेपाली कंग्रेसतिर स्वस्फूर्त रूपमा ढल्कँदै गए। छात्रावासमा नेपाली कंग्रेसका नेताहरूले केही दिन हतियारको बाकस राखेको कुरा उनी अझै सम्झना गर्छन्। त्यो बाकस कसैले भेटेको भए डाक्टर हुने सपना नै सायद पूरा हुँदैन थियो कि।
त सुशील कोइरालाजीले र केही साथीहरू लिएर पुग्नुभयो उहाँले। र एक्चुअली मलाई पहिले भन्नु पनि भएन, सुशील दाले एउटा बक्सा चाहिँ लिएर आउनु भएको छ, त्यसमा हतियारहरू छ भनेर। अरू एउटा एकजना दुईजना अरू साथीहरू थिए र उहाँहरूले हाम्रै कोठामा राखिदिनु भयो। त्यसले गर्दा हामीलाई त अप्ठ्यारो। त्यस बेला अब नक्सलाइटको मुभमेन्टहरू थियो, हतियार त चाहिँ पायो भने त हामीलाई पनि चाहिँ कि पढाइ लेखाइ पनि चौपट हुन्थ्यो। 2-4 दिन त्यहाँ बस्नुभयो, फेरि त्यसलाई लिएर जानुभयो। हामी एस्केप भयौँ त्यसबाट, तर that was the risk.
2036 सालमा पढाइ सकि फर्केर जनकपुरमा क्लिनिक सञ्चालन गर्दै यादव सामाजिक तथा राजनैतिक क्षेत्रमा पनि लोकप्रिय बन्दै गए। 2038 सालतिर उनलाई क्यान्सरबाट पीडित नेपाली कंग्रेसका नेता विश्वेश्वर प्रसाद कोइरालाको उपचारमा संलग्न हुने मौका मिल्यो।
बीपी बिरामी पर्नु लास्ट टाइममा काङ्ग्रेसी भनेर, किनकि उहाँको 24 घन्टा एटेन्डिङ डाक्टर चाहियो भनेर सिनियर डाक्टर मृगराज पाण्डे र सुन्दरमणि दीक्षितहरू हेर्नुहुन्थ्यो। जुनियर डाक्टरको टिम चाहिँ कि म र राघवेन्द्र सिंह चाहिँ थियो र हिरा श्रेष्ठ भन्ने एकजना नर्स, हामीहरू टिम चाहिँ 2-3 महिना उहाँको सँगै ट्रिटमेन्टमा थियौँ।
बीपीको उपचारमा संलग्न हुँदाहुँदै यहाँको श्रीमती बिरामी पर्नुभयो, जिलेखा देवीजी, र अन्त्यमा चाहिँ उहाँको ब्लड क्यान्सरबाट निधन पनि भयो। 39 वर्षको हुनुहुन्थ्यो। यहाँलाई त्यो चोट सहन त गाह्रो पर्यो होला नि?
त्यो त एकदमै अप्ठ्यारो भएको थियो, किनकि अब त्यस बेला तपाईँको मैले चाहिँ कि 20 वर्षसम्म लगभग बाहिर बसेर जनकपुर, काठमाडौँ, कलकत्ता र 3 वर्ष मात्र चाहिँको सँगै बसेका थिए। र त्यसपछि चाहिँको किनकि दुई पैसा कमाउनु पनि थालेका थिए, प्रेस्टिज पनि भएको थियो। त्यसले गर्दा चाहिँ जनकपुरमा त्यो चाहिँ कि मेरो लाइफको यस्तो टाइम थियो कि खुसीको, धेरै खुसीको कुरा थियो। अब त्यस बेला एउटा आधी बिहारी जस्तो तपाईँको श्रीमतीको डेथ भयो, त that was very painful. अब त्यस बेलामा ब्रेक भयो भने मैले सोचेँ कि मैले चाहिँ यसलाई सहनुपर्छ र मैले चाहिँ कि बच्चाको लागि डाक्टर नै डिस्टर्ब भइगयो भनेर त कोही म कहाँ आउँदैन। त्यस बेलाको एउटा घटना याद छ भने कलकत्ताबाट आएको थिएँ चाहिँ कि उसलाई दाह संस्कार गरेर र तेस्रो दिन या चौथो दिन I was in my clinic. बेलुका घर फर्किन चाहिँ it was very painful. तर दिनभर चाहिँ क्लिनिकमा मैले बस्थेँ। तपाईँको तेस्रो चौथो दिन महेन्द्र निधि तपाईँको हाम्रो नेता हुनुहुन्थ्यो र उहाँ क्लिनिकमा पुग्नु, उहाँले पिठी थपथपाउनु र उहाँले के भन्नुभयो कि र यहाँसम्म आए तपाईँको काम जो देखेँ मैले काम गरेको, तपाईँले जीवनमा केही गर्न सक्नुहुन्छ भने पिठी थपथपाउनु भयो। मलाई के थियो कि यो काम गर्दै गयो भने यो पेन चाहिँ सहन सक्छु र अगाडि बढ्न सक्छु भनेर त्यो थियो।
जीवनमा आइपरेको यो असह्य पीडाबाट उनी टुटेनन्, विचलन वा पलायनको बाटो रोजेनन्, बरु कडा मेहनतमा आफूलाई व्यस्त राखे। मृत्युको मुखमा पुगेकी श्रीमतीलाई रामवरण यादवले भने, तिमीले मलाई हिरा मोती दियौ, तर मैले तिमीलाई केवल दुःख दिएँ। जुन बेला म केही दिन सक्ने भएँ त्यस बेला मेरो हराभरा संसार उजाड हुने भयो। किन यस्तो? तिमीले ईश्वरसँग यति सोध्न नबिर्सनु। दोस्रो विवाहको लागि दबाव नपरेको होइन, तर उनी कहिले त्यसको पक्षमा गएनन्।
यिनीहरूलाई नै हुर्काउनु पर्छ र मैले सोसाइटीमा जुन गरिरहेको छु काम त्यही गर्छु भनेर त्यो प्रकारले चाहिँ कि अगाडि बढ्दै गएर भनेर त्यो मैले चाहिँ रिकन्साइल गरेँ आफैमा कि मैले अर्को फेरि हाम्रो सोसाइटी अर्को मिसेस गरेँ भने मेरो फ्यामिली डिस्टर्ब हुन्छ र मैले सामाजिक सेवामा जो लागिरहेको छु त्यतातिर पनि त्यति ध्यान दिन सकिनँ भने त्यसलाई मैले सहज ढङ्गले चाहिँको लिएँ मैले।
पछि रामवरण थप अध्ययन एमडी गर्न चण्डीगढ पुगे। 42 सालमा देश फर्केपछि जनकपुरमा नर्सिङ होम चलाउन थाले र राजनीतिमा पनि सक्रियता बढाउँदै लगे। आन्दोलनको क्रममा 2046 साल फागुन 4 गते उनी गिरफ्तार भए। चैतको अन्त्यतिर बहुदल आयो। 47 सालमा धनुषा क्षेत्र नम्बर 5बाट उनले चुनाव जिते। त्यसपछिका वर्षहरूमा उनी स्वास्थ्य राज्यमन्त्री र पछि स्वास्थ्य मन्त्री पनि भए। त्यसबेला नेपाली कंग्रेसका 3 शीर्षस्थ नेताहरूबीच मनमुटाव बढ्दै गएर देशलाई घाटा परेको कुरा उनी स्वीकार गर्दछन्।
सुमनजी, त्यो मलाई लाग्छ उहाँहरूको त्यत्रो सङ्घर्षको इतिहास थियो, तीनजनाले समन्वय गरेर चाहिँ हिँडेको भए सायद राष्ट्रको इतिहास चाहिँ कि बाटो चाहिँ कि धेरै सहज बाटो हुन्थ्यो। त्यसले गर्दा डेमोक्रेसीको जुन तपाईँको सेटब्याक भयो त्यो चाहिँ कि निश्चय नै काङ्ग्रेसको झगडा, तीन नेताको झगडा जुन भन्नुभयो त्यो त्यसले गर्दा तपाईँको अरूले अरू तत्त्वले फाइदा उठाए र लोकतन्त्रको चाहिँ कमजोर भएर गए भनेर त्यो चाहिँ कि मलाई लाग्छ।
51 सालको मध्यावधि चुनावमा रामवरण यादव पराजित भए। यो हारपछि देशका विभिन्न दुर्गम भागहरूको समेत भ्रमणमा निस्किएर परिस्थितिलाई अझ नजिकबाट नियाल्ने अवसर उनलाई प्राप्त भयो। तराई आन्दोलन चर्किरहेका वर्षहरूमा उनी पनि पटक पटक विभिन्न समूहहरूको निशाना बने। तर सधैँ रामवरण यादवको भनाइ थियो, धोती लगाउने, टोपी लगाउने र बक्खु लगाउने सबै नेपाल आमाका सन्तान हुन् र यिनको बीच फुट होइन, एकताको आवश्यकता छ। प्रजातन्त्र र राष्ट्रियता बाहेक मेरो छुट्टै जात छैन, धर्म छैन।
यही नारा साथ उनी 64 सालको संविधान सभाको निर्वाचनमा विजयी भए र परिवर्तित राजनैतिक घटनाक्रमहरूसँगै 65 साल श्रावणमा नेपालका प्रथम राष्ट्रपतिमा निर्वाचित भए।
7 सालको उपलब्धिलाई हामीले संस्थागत गर्न सकेनौँ, 46को उपलब्धिलाई हामीले संस्थागत गर्न सकेनौँ र अहिले 62 63को उपलब्धि जुन छ त्यो 12 बुँदेदेखि बृहत शान्ति सम्झौता, अन्तरिम संविधान हुँदै संविधान सभा हुँदै चुनिएको संविधान सभा छ जो सार्वभौम छ, चुनिएको सरकार छ, अहिले चुनिएको राष्ट्रपति छ। अहिले चाहिँ कि हतियारको अवशेषहरू बाँकी छ देशमा। जुन शान्ति प्रक्रियाको बाटो छ त्यसबाट चाहिँ कि गएर सबै कुरा समाधान हुन्छ भनेर त्यो अहिलेसम्म पनि मलाई चाहिँ कि अहिले जुन चाहिँ कि अहिले निराशा छ देशमा, जनतामा, राष्ट्रमा, जो 2 वर्षमा चाहिँ कि जुन कर्तव्य पुरा गर्नु पर्थ्यो, जनताको जनादेश थियो 2 वर्षमा एउटा नयाँ संविधान र शान्ति प्रक्रियालाई कम्प्लिट गरेर लग्ने, त्यो भएन र 6 महिना 6.5 महिना फेरि बितिसके। त्यसले गरेर राष्ट्रमा निराशा निश्चय नै जनतामा छ। तर म किन निराश छैन भनेर, किनकि अहिले पनि हामी पिस प्रोसेसको बाटैबाट अगाडि बढिरहेछौँ। त्यो पार्टीहरूको विशेष जिम्मेवारी छ र त्यसमा पनि चाहिँ कि मेजर पार्टीको विशेष जिम्मेवारी छ र म राष्ट्रको सर्वोच्च निकायमा छु, एज ए गार्जियनको रोल चाहिएको जुन छ मेरो, त मेरो पनि त्यतिकै जिम्मेवारी छ। देशवासीको आशीर्वादले जुन ठाउँमा छु त्यसले गर्दा मेरो त झन् गहन जिम्मेवारी छ कि संविधानभित्र रहेर शान्ति प्रक्रियाको बाटोबाट समन्वयकारी भूमिका खेलेर पार्टीहरूलाई टाइम टाइममा चाहिँ कि सल्लाह दिएर त्यसलाई कसरी कोअर्डिनेट गरेर अगाडि चाहिँ बाटो निकाल्ने भनेर त्यसमा म अहिलेसम्म निराश छैन।
अहिले शीतल निवासमा बस्दा राष्ट्रपति यादवको मनमा के कस्ता कुरा आउँछन्?
अहिले त अब राष्ट्रवासी नै मेरो परिवार हो, देश नै मेरो घर हो र राष्ट्रवासी नै मेरो परिवार हो। शीतल निवास त आज मैले एउटा नागरिकको छोरो म छु भनेर मेरो दायित्व छ कि भोलि एउटा म जस्तै नागरिकको छोरो या मजदुरका छोरा तपाईँको यो शीतल निवासमा रहोस्, लोकतान्त्रिक गणतन्त्र संस्थागत भएर जाओस् भनेर त्यतातिर मेरो ध्यान बढी छ अब व्यक्तिगत अरू सुख सुविधा भन्दा।
एउटा सामान्य किसान परिवारमा जन्मिएको व्यक्ति देशको सर्वोच्च पदमा पुगेका छन्। जीवनभरि निराशालाई पन्छ्याउँदै आशै आशामा बाँचिरहेको एउटा मान्छे राष्ट्रपति डाक्टर रामवरण यादव।
आशै आशा हो एउटा मान्छे।